हेलो युट्युब, आज म कुरा गर्नेछु 365 डेज यसको एन्डिङ र आउँदै गरेका पार्ट 2 एन्ड पार्ट 3 को बारेमा। I know यो भिडियो मेरो च्यानलको अहिलेसम्मकै सबैभन्दा घटिया भिडियो हुनेछ, तर पनि यो फिल्मको एन्डिङ यति खतरनाक छ कि म खासमा त्यसको बारेमा कुरा गर्न चाहन्छु। यो कहानी हो सिसिलियन माफिया क्राइम फ्यामिलीको बस मासिमोको। फिल्मको सुरुवात हुँदा मासिमो आफ्नो बाउसँगै केही ब्ल्याक मार्केट डिलरसँग मिटिङ गर्दै हुन्छ। मासिमोको ध्यानमा नै एउटा समुद्र किनारको केटीले भट्काउँछ। बाउ छोरा कुरा गर्दै हुन्छन्, दुश्मन ग्याङले स्नाइपर अट्याक गर्छ। यो अट्याकमा बाउ त मर्छ, तर मासिमो भने घाइते मात्र भएको थियो। अब कहानी सिफ्ट हुन्छ यो सब घटना भएको 5 वर्षपछि। मासिमोले अब आफ्नो फ्यामिली बिजनेस सम्हाल्दैछ, तर अझै पनि उसलाई त्यो केटीको याद आइरहन्छ जसलाई उसले 5 वर्ष पहिले एकपल्ट मात्रै समुद्र किनारमा देखाएको थियो। यो 5 वर्षमा त्यो समुद्र किनारको केटीको पनि आफ्नै कहानी चल्दै हुन्छ। यसले एउटा कम्पनीमा जब गर्छ अनि यसको एउटा मोटो टक्लो भद्दा देखिने बोयफ्रेन्ड छ जोसँग यो लिभिङमा बस्दैछ। बोयफ्रेन्डसँग लिभिङमा बस्दै आयो नि यो केटी यानि कि लराको लाइफ सेक्सुअली एकदमै फ्रस्ट्रेटेड छ। बोयफ्रेन्डको चाहिने जति अटेन्सन नपाए नि उसको लाइफ नर्मल चल्दै थियो। आफ्नो 29औं बर्थडे मनाउन बोयफ्रेन्ड र साथीसँग ऊ इटली जान्छ। रोडमा घुम्दै गर्दा त्यसलाई मासिमोले देख्छ जसलाई उसले वर्षौँदेखि खोजिरहेको थियो। त्यही दिन राति लरा र मासिमोको भेट एउटा रेस्टुरेन्टमा हुन्छ एन्ड मासिमोले भन्छ,
Are you lost, baby girl?
जन्मदिनमा नि बोयफ्रेन्डको खासै अटेन्सन नपाएपछि लरा एक्लै घुम्न निस्किन्छ एन्ड यही मौका छोपेर मासिमोले त्यसलाई किडन्याप गर्छ। जब लराको आँखा खुल्छ ऊ एउटा प्यालेसमा हुन्छ। त्यो प्यालेसको हलमा उसैको पेन्टिङ हुन्छ। बट मासिमोले त लरालाई 5 वर्ष पहिले एकपल्ट मात्र देखाएको थियो, त्यो पनि टाढैबाट दूरबीन लगाएर। फेरि यो फोटो कसरी आयो? I hope उसले एक एक गरी डिटेलमा भनेर पेन्टरलाई पेन्टिङ बनाउन भनेको थिएन। इनकेस उसले भने नै भयो भने पेन्टरले यति डिटेलमा चाहिँ नबनाउनु पर्ने। खेर उसले यो कसरी बनायो भन्ने हाम्रो सरकारको कुरा पनि भएन। हलमा आफ्नो फोटो देखेर दङ्ग परेकी लरालाई फेरि मासिमोले पछिबाट आएर भन्छ,
Are you lost, baby girl?
मासिमोले उसलाई आफ्नो पुरै कहानी सुनाउँछ, कसरी 5 वर्ष पहिले उसले त्यसलाई बिचमा देखाएको थियो। त्यही दिन उसको बाउ मर्छ, ऊ आफू पनि घाइते भएको थियो, त्यही पनि त्यसको मन मस्तिष्कमा पुरै लरा बसिरहेको थिए। यो 5 वर्षसम्म ऊ त्यसकै लागि तडपिरहेको थियो। उसले सारा दुनियाँमा त्यसलाई खोज्ने कोसिस गरिरहेको थियो। आफ्नो पुरै कहानी सुनाएर उसले आफ्नो प्यारको इजहार गर्छ, तर लराले भन्छ थुनेर राख्नलाई म तेरो सम्पत्ति होइन, तैँले जेसुकै गरे नि मलाई पाउने छैनस्, माया यसरी हुन्न। मासिमोले भन्छ ठिक छ, म तँलाई 365 दिन दिन्छु, यदि यो बिचमा तँलाई म प्रति माया जाग्यो भने हामी सँगै बसौला, जागेन भने म तँलाई जस्ताको तस्तै छोडिदिनेछु। मासिमोले यसलाई किडन्याप गरेर राखेको छ, बोयफ्रेन्डसँग ब्रेकअप गरिदिन्छ, कतै जानुपर्दा बाँधेर राख्छ, उसकै आँखा अगाडि अर्की केटी ल्याएर ओरल गर्छ एन्ड कहिलेकाहीँ त उसकै बडी पार्ट्समा पनि टच गर्छ। स्टिल भन्छ म तँलाई जबरजस्ती गर्ने छैन। जबरजस्ती गर्न चाहिँ बाँकी के थियो? पेन्ट्रेट। लराले पनि यहाँदेखि भाग्ने कोसिस नगरे होइन, सुरु सुरुमा उसले भाग्ने कोसिस गरेका थिए, तर उसको यो सब प्रयास असफल हुन्छ। लराले बुझिहाल्छ ऊ यहाँदेखि भाग्न सक्दैन। अनि सुरु हुन्छ ब्युटी एन्ड the बिस्टको कहानी। एउटा जनावर जस्तो भयङ्कर राक्षस दरिन्दा केटाले सिधा सादा एउटी राम्री इनोसेन्ट केटीलाई जबरजस्ती राखेको छ, तर जब त्यो इनोसेन्ट केटीले बिस्तारै त्यो भयङ्कर राक्षस गुन्डा जस्तो केटालाई बुझ्दै जान्छ, ऊ त्यसको मायामा पर्छ। लरासँग पनि यही हुन्छ। सुरु सुरुमा ऊ मासिमोदेखि टाढा भाग्न चाहन्थे, ऊ त्योदेखि डराउँथे, यो गुन्डा हत्यारा जसले मलाई फिजिकल र मेन्टल एब्युज गरिरहेछ। तर जब ऊ त्यहाँबाट भाग्न असफल हुन्छ र केही टाइम मासिमोसँग बिताउँछ, ऊ बिस्तारै त्योतिर आकर्षित हुन जान्छ। मासिमोले उसकै अगाडि हत्या गरेको थियो। उसलाई थाहा थियो मासिमो एकदमै नराम्रो मान्छे हो, त्यही पनि उसले यो सब भुलेर त्यसमा भएको राम्रो पक्ष हेर्न खोज्छ। उसले मासिमोले गरेको हत्यालाई पनि जस्टिफाई गर्न खोज्छ। यस्तो होइन कि पछि लरासँग भाग्ने राम्रो मौका नै थिएन, तर अब ऊ भाग्नै चाहन्न थिए। उसले मासिमोलाई मन पराउन थालिसकेका थिए। त्यसले मासिमोलाई सिड्युस गरेर एक्साइटेड गराउने तर मेकआउट नगरी त्यसलाई तडपाउने खेल सुरु गरिसकेका थिए। तर जतिपल्ट उसले मासिमोलाई जिस्काउन खोज्छ, उल्टै मासिमोले त्यसलाई झन् खतरनाक तरिकाले सिड्युस गर्छ। And as a result this happens.
Baby girl, don't provoke me.
हामी सबैलाई थाहा छ यस्तो टाइपको फिल्म आइसक्रिम सिन बिना अधुरो हुन्छ। सो आइसक्रिम सिन, केही सपिङ र एक दुईवटा सिड्युसिङ सिन पछि कहानी अघि बढ्छ एउटा क्लबमा। मासिमो लरालाई लिएर क्लबमा अर्को क्राइम फ्यामिलीलाई भेट्न जान्छ। लराले त्यहाँ अर्को केटासँग फ्लर्ट गर्न खोज्छ एन्ड रिसको झोकमा मासिमोले त्यो केटालाई मारिदिन्छ। अपेरेन्टली त्यो केटा अर्को क्राइम फ्यामिलीको मेम्बर हुन्छ। सो यसले गर्दा दुईवटा क्राइम फ्यामिलीमा युद्धको सुरुवात हुन्छ। अर्को दिन जब लरा एउटा बोटमा जाग्छ, उसले थाहा पाउँछ त्यसले गर्दा दुईवटा क्राइम फ्यामिलीमा वार सुरु भयो।
उसले मासिमोसँग माफी माग्न खोज्छ, तर मासिमो केही सुन्ने पक्षमा थिएन। दुई बीच झगडा हुन्छ र त्यो झगडाको बिचमा लरा समुद्रमा खस्छ। मासिमोले त्यसलाई बचाउँछ र दुईजना बिचमा अब इन्टेन्स लभस्टोरी सुरु हुन्छ। बोटमै बसेर लगातार केही दिनको मेकआउट पछि फाइनली दुईजना एउटा डान्स पार्टीमा जान्छन्। त्यहाँ मासिमोको एक्सले लरालाई मार्ने धम्की दिन्छ। भर्खरै अर्को क्राइम फ्यामिलीसँग पनि उसको दुश्मनी भएको थियो। त्यही भएर मासिमो एकदमै डराएर केही टाइमको लागि लरालाई उसको साथी कहाँ पठाइदिन्छ। केही टाइम त लरा साथीसँग बोल्छ, तर लामो समयसम्म मासिमोले कन्ट्याक्ट नगरेपछि ऊ देवदास भनेर दारू खाने, क्लब जाने गर्न थाल्छ। उसले अलमोस्ट आफ्नो एक्ससँग पनि प्याचअप गर्नै ला हुन्छ। त्यत्तिकैमा म्यासिमोको एन्ट्री हुन्छ। फाइनली 2 महिनाको रिलेसनपछि उनीहरूले बिहे गर्ने निधो गर्छन्। बिहेको लागि पार्टी प्यालेस, ड्रेस सबैको तयारी भइसकेको थियो। यहाँसम्म कि लरा प्रेग्नेन्ट पनि हुन्छ। तर बिहेको सपिङ गरेर फर्किँदै गर्दा लरा एउटा टनलबाट गायब हुन्छ। मासिमोलाई दुश्मन ग्याङले लरालाई मार्न खोज्दैछ भन्ने कल आएको थियो। उसले लरालाई फोन गर्न खोज्छ, तर फोन लाग्दैन। लराको गाडी एउटा टनेलमा घुस्छ, तर अर्कोतिरबाट निस्किन्न। केही बेरमा त्यहाँ पुलिसका कार आउँछन् एन्ड लराको के भयो भन्ने सस्पेन्सका साथै फिल्म सिद्धिन्छ। सो यो फिल्मको बिगेस्ट क्वेसन नै यही हो कि अन्तिममा लराको के भयो? उसको कार एक्सिडेन्ट भयो कि दुश्मन ग्याङले उसलाई मारिदियो कि या फेरि ऊ अझै जिउँदैछ? यो जान्नलाई सबैभन्दा पहिले हामीले के थाहा पाउनुपर्छ भने यो फिल्म 365 डेज भन्ने बुकमा बेस्ड हो एन्ड यसको 3वटा पार्ट छन्। नेटफ्लिक्सले यसको सेकेन्ड र थर्ड पार्ट पनि सुट गर्दै थियो, तर पेन्डेमिकले गर्दा यो अलिकति पोस्टपोन भयो। अफकोर्स मैले यो बुक पढाएको छैन, तर नेटबाट मलाई यो बुकको बारेमा जति जानकारी मिल्यो, यसले गर्दा अन्तिममा लराको के भयो र अब पार्ट 2 एन्ड पार्ट 3को स्टोरी के हुनेछ भन्ने कुराको अलिकति बेसिक आइडिया भइसकेको छ। सो जो जसलाई अन्तिममा लरा के भयो भन्ने जान्नमा एकदमै आतुरी लागिसकेको छ, यस ऊ बाँच्चे। लरालाई उसको दुश्मन ग्याङले किडन्याप गरेर आउँछ एन्ड फिल्मको लास्ट सिन हेर्ने हो भने पुलिस कार र टनेल बाहेक जब क्यामेरा जुम आउट गर्छ, हामी समुद्रमा एउटा बोट पनि देख्छौँ। I guess लरालाई तिनले किडन्याप गरेर त्यही बोटमा लैजाँदैछन्। फर्दर स्टोरीको कुरा गर्नुपर्दा लरा स्टकहोम सिन्ड्रोमबाट ग्रसित हुन्छ। यो एउटा साइकोलोजिकल रोग हो। यसले गर्दा लरालाई जसले किडन्याप गर्छ, ऊ बिस्तारै त्यही आफ्नो किडन्यापरकै मायाजालमा फस्ने गर्छ। पार्ट 2मा पनि हामी पार्ट 1कै सेम स्टोरी देख्नेछौँ। लरा बिस्तारै आफूलाई किडन्याप गर्ने नयाँ मान्छे न्याचोको मायामा फस्नेछ। यसले गर्दा पछि गएर ऊ मासिमो र न्याचोको बिचमा कसलाई रोज्ने भनेर एकदमै कन्फ्युज पनि हुन्छ। एट the and मासिमोले उसलाई नाचोबाट छुडाउँछ, तर यो प्रोसेसमा लरालाई गोली लाग्छ। गोलीले गर्दा मासिमोले एउटा डिसिजन लिनुपर्छ, लरा र बच्चाको बिचमा कसलाई बचाउने, एन्ड उसले लरालाई रोज्छ। पार्ट 2मा हामी मासिमोको ट्विन ब्रदर पनि देख्नेछौँ, जो अहिले आफ्नो फ्यामिली बिजनेस छोडेर इङ्ल्यान्डमा बस्दै आइरहेछ। पार्ट 3को कुरा गर्नुपर्दा लरा र मासिमोको रिलेसन एकदमै बिग्रिन्छ। मासिमो ड्रग एडिक्ट बन्छ भने लरालाई चाहिँ रक्सीको लत लाग्छ। एट the and लरा मासिमोलाई छोडेर न्याचो हुने जान्छ। ती दुईले बिहे गर्छन् र लरा फेरि एकपल्ट प्रेग्नेन्ट हुन्छ। नेटफ्लिक्सले बुकको स्टोरीलाई कति एडाप्ट गर्छ र कति छोड्छ भन्ने कुरा मुभी आएपछि नै थाहा हुने कुरा हो, तर यसको बेसिक स्टोरी भने यति नै हो। So this is it. I know video अलिक छोटो भएको छ। मैले फिल्मको सिन टु सिन एक्सप्लेन गर्न भन्दा पनि स्टोरीको बेसिक आइडिया मात्रै दिन खोजिरहेको थिएँ। I think फिल्मबाट त्यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ केही छुट्या छैन होला। स्टिल केही छुटे जस्तो लाग्छ भने कमेन्टमा लेख्नु होला। भिडियो मन पऱ्यो भने च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु होला। Thank you for watching. Have a good time.